मैले एसएसडब्लु वर्किङमा जापान आएर आफ्नो आर्थिक स्थितिसँगै पर्सनल डेभलप सँगसँगै यहाँका शिष्टाचार, यहाँका धेरै कुराहरू हामीले सिक्न सक्छौँ भनेर भिडियोहरू बनाइरहँदाखेरि कति साथीहरूले भन्नुभएको छ ठग भन्नुभएको छ, कति साथीहरूले दलाल भन्नुभएको छ, कति साथीहरूले हावा कुरा नगरौँ भनेर भन्नुभएको छ। जापानमा बस्दै आउनुभएका, लामो समयदेखि बस्दै आउनुभएकाहरूले विभिन्न आफ्नो तौर तरिकाबाट कमेन्टहरूमा रिप्लाई गरिरहनु भएको छ। मेरो उद्देश्य के हो भने नेपालमा तमाम बेरोजगारी युवाहरूले त्यसै समय खेर फालिरहेका छन्। अन्यलमा परेर कुन ठाउँ जाने, के गर्ने, के सिक्ने, स्किल के सिक्ने, भाषा कुन देशको सिक्ने भन्ने कुराहरूमा अन्यलतामा आफ्नो अमूल्य भविष्य, अमूल्य समयलाई हामी त्यहाँ खेर गइरहेको देखिसकेपछि म आफै एसएसडब्लुमा आएर काम गरिरहेको हुनाले गर्दाखेरि के गर्दा ठिक हुन्छ त, मेरो तर्फबाट समाजलाई, युवाहरूलाई मैले के दिन सक्छु त, मैले के सिकाउन सक्छु त, मेरो अनुभव के हो त, यो कुराहरू नै मैले सेयर गर्न गइरहेको छु ताकि धेरै जापानमा बस्नुभएका पुराना साथीहरू, दाजुभाइ, दिदीबहिनीहरूले के भन्नुहुन्छ भने यस्तो नराम्रो कमेन्टहरू गरेर नर्भसनेस बनाइदिई पनि राख्नु भएको छ। त्यसो नगरिदिनु होला। तपाईहरुले जानेको कुरालाई पनि बरु सेयर गर्नुहोला, के गर्दा राम्रो हुन्छ त्यो बताइदिनु होला। नेपालमा यी तमाम बेरोजगारी युवाहरूको भविष्य अन्धकारतर्फ धकेलिरहेको छ। यो गोल्डेन एज फेरि हामीले पाउन सक्दैनौँ, यो गोल्डेन अपर्च्युनिटी फेरि हामीले पाउन सक्दैनौँ। यो एज, यो उमेर, यो अपर्च्युनिटी सँगसँगै हामीले उनीहरूले नजानेको कुरा आफूले जानेको कुरा सेयर गर्दाखेरि कैयौँ युवाहरूलाई यो ठिक नहोला, तर कैयौँ युवाहरूलाई यो ठिक हुन सक्छ। एसएसडब्लुमा आएर 5 वर्ष मात्रै बसेर भए पनि आफ्नो आर्थिक स्थिति र पर्सनल डेभलपमेन्ट गर्न सकिन्छ, यो सकिन्छ। म आफै यो कुरामा भोगिरहेको छु ताकि हामीले सोच्नुपर्ने हाम्रो उद्देश्य जापानमा आएर हामी लङ टर्म भएर बस्ने भन्दा पनि सर्ट टर्म बसेर सिप र पैसा कमाएर आफ्नो देशमा गएर स्वरोजगार बन्नु र अरूलाई पनि रोजगार दिनु, यो उद्देश्य हामीले राख्नुपर्छ। पुरानाहरूले नयाँहरूलाई हेप्ने, होच्याएर बोल्ने, तल खसालेर बोल्ने यस्तो व्यवहार बन्द गरौँ। हामी जहाँ भए पनि नेपाली एकजुट भएर बस्नुपर्छ। हामीले नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ। यदि हामी नै मिलेनौँ भने विदेशीले नेपालीलाई हेप्छन्। एक नेपालीलाई एक विदेशीले हेपेको हामी कसरी हेर्न सक्छौँ? एक युवाले एक युवाको भविष्य अन्धकारमा गइरहेको हामी कसरी हेर्न सक्छौँ? यो कुराहरूलाई हामीले नजरअन्दाज गर्न अति नै आवश्यक छ। हामीले समाजलाई के दिन्छौँ त भन्ने कुराले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यहाँनिर। यो हुनाले गर्दाखेरि तपाईँ अरूलाई मात्र गाली मात्र गरी नराख्नुहोला, तपाईँ आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ त्यतातिर लाग्नुहोला। तपाईँको सानो सल्लाह र सुझावले कसैको अन्धकारमा गइरहेको भविष्यलाई उज्यालोतर्फ ल्याउन सकिन्छ भने त्यो नै तपाईँको पुण्यको काम हो। हवस् त, धन्यवाद।